देश चिनाउने अभियान।
पोखरीको छेउमा घाँसे मैदानमा गुराँसको फेदमा पल्टेर आफूलाई मन परेको पुस्तक पढ्ने रहर छ। अनि त्यही बेला गुराँसका थुम्काहरूलाई छोएर सुसाउँदै आएको लेकाली हावा नाकैमा ठोक्किँदाको अनुभूति कस्तो होला? कल्पना मात्र होइन, यथार्थमै अनुभूति गर्न चाहनुहुन्छ भने पुग्नुपर्छ लमजुङको बाह्र पोखरी। 3100 मिटर उचाइमा रहेको बाह्र पोखरी पुगेपछि लाग्छ धरतीमा कहीँ स्वर्ग छ भने यही हो।
यो बाह्र पोखरीको हामीले विकास गर्न सक्यौँ भने, यसका पूर्वाधारहरू निर्माण गर्न सक्यौँ भने वास्तवमा यो हाम्रो राम्रो एउटा पर्यटकीय गन्तव्य बन्न सक्छ। योदेखि माथि पनि खोले पोखरी, मे पोखरी, धेरै त्यस्ता पर्यटक स्थलहरू छन्। यसका पूर्वाधार भनेको जस्तै अब धर्मशाला छैन, व्यवस्थित धर्मशाला छैन, मान्छेहरू बस्ने, आएर बस्ने धर्मशालाको व्यवस्था गर्ने, अनि त्यसपछि खानेपानीको व्यवस्था गर्ने, अनि पोखरीलाई अझै व्यवस्थित बनाउने, यी कामहरू हामीले गर्न सक्यौँ भने वास्तवमा यो राम्रो पर्यटकीय गन्तव्य बन्न सक्छ। यसको लागि मेरो तर्फबाट म जनप्रतिनिधिको हैसियतले के के सम्भव हुन्छ, मर्स्याङ्दीबाट के सम्भव हुन्छ, बेसरबाट के सम्भव हुन्छ, दोर्दीबाट के सम्भव हुन्छ, हामी त्यसको समन्वय गराएर चाहिँ यसको आगामी दिनमा यसको पूर्वाधार विकास गर्ने, यसलाई राम्रो पर्यटक स्थल बनाउने कुरामा लाग्ने कुरा पनि मेरो प्रतिबद्धता रहन्छ।
वैशाखको अन्तिम साता लमजुङको मर्स्याङ्दी गाउँपालिकाले आयोजना गरेको अध्ययन अवलोकन टोलीसँगै हामी पनि मिसियौं बाह्र पोखरीको यात्रामा। पहिलो दिन बेसी सहर बसेको हामी दोस्रो दिन उस्ताको होमस्टेमा खाना खान पुग्यौं। आमा समूहले बनाएको लोकल कुखुराको मासुसहित स्थानीय चामलको भात र दाल कम्ता स्वादिलो थिएन। छिनखोलासम्मको जीप यात्रापछि हामीले पैदल यात्रा तय गर्यौं उकालो।
यो हामी अहिले छिनखोला भन्ने ठाउँमा छौँ। यहाँबाट झन्डै 4-5 घन्टा हिँडेपछि उकालो मात्रै छ 3 घन्टा, त्यसपछि अलिकति तेर्सो छ, 5 घन्टा लगभग हिँड्नुपर्छ, अनि मात्रै हामी गन्तव्य बाह्र पोखरी पुग्छौँ।
समूह ठूलो भएकोले रमाइलो गर्दै गयौँ। स्थानीय भन्दै थिए, हिँड्न नजिक परे पनि यो बाटोबाट खासै भ्यू देखिन्न। त्यो साँचो ठहरियो। झन्डै 4 घण्टा उक्लिने काम मात्र भयो। तर उकालो बाटो सकिएसँगै सबै थकान मेटियो। लेकाली चिसो हावाले स्फूर्ति त छायो नै, रङ्गी बिरङ्गी गुराँसका फूलले मनै तरङ्गित बनायो। हामी धेरैलाई गुराँसको रातो रङ थाहा छ, त्यसैले नामै राखेका छौँ लाली गुराँस। तर सेतो र प्याजी रङको गुराँस पनि कम मोहक थिएन।
झन्डै एक घण्टाको डाँडै डाँडा तेर्सो बाटो लागेपछि पुगियो बाह्र पोखरी। सानो अनि चिटिक्क परेको बाह्र पोखरीलाई वरिपरि गुराँसकै रुखहरूले घेरिएको छ। सँगैको थुम्काबाट एक बिहानै लहरै अन्नपूर्ण र मनास्लु हिम श्रृङ्खला देख्न सकिन्छ। सूर्योदयसँगै हिमाली चुचुरामा देखिने सुनौला रङले मन आनन्दित बनाउँछ।
अहिले बरा पोखरी पनि भन्ने गरेको सुनिन्छ, तर मैले बुझेसम्म धेरै बुढापाकाहरूसँग सोधपुछ गर्दा पनि यसको नाम चाहिँ बाह्र पोखरी नै हो। यहाँभन्दा माथि धेरै पोखरीहरू, मेमे पोखरीहरू, खोले पोखरीहरू लगायतका थुप्रै पोखरीहरू छ र सम्भवतः 12वटा पोखरी हुनुपर्छ र यो सबैभन्दा नजिकको पनि भएको हुनाले यसैको नाम चाहिँ बाह्र पोखरी नामाकरण गरेको हो। र यो पोखरी चाहिँ ऐतिहासिक भन्दा पनि धार्मिक हिसाबले चाहिँ यो महत्त्वको चाहिँ यो पोखरी हो भन्ने चाहिँ हामी सुन्दछौँ। यहाँबाट अन्नपूर्ण चाहिँ हिम श्रृङ्खला, मनासलु हिम श्रृङ्खला सबै यहाँबाट देख्न सकिन्छ, एकदम नजिकबाट चाहिँ देख्न सकिन्छ।
बाह्र पोखरी पर्यटकीय दृष्टिले मात्र होइन, धार्मिक दृष्टिले पनि महत्त्वपूर्ण छ।
यो एकदम धेरै पहिलाबाट हामीले सुन्ने गरेको यो एकदमै धार्मिक स्थलको रूपमा पनि स्थापित छ। भदौ पूर्णिमाको दिनमा चाहिँ एकदमै ठुलो मेला लाग्ने गर्छ। वर्षौँदेखिको त्यो मेला हो, यो अत्यन्तै ठुलो मेला लाग्ने गर्छ। र हामी सुन्छौँ पहिला पहिला चाहिँ कुनै बच्चाहरू, सानो बच्चाहरू चाहिँ ढिलो बोल्न लाग्यो, बोल्न सकेन भने यो पोखरीमा ल्याएर उनीहरूलाई नुहाइदिँदाखेरि त्यो बच्चाहरू बोल्ने गर्छ भन्ने चाहिँ एउटा त्यस्तो बुझाइ चाहिँ आम जनमानसमा छ। त्यो हिसाबले पनि एउटा शक्ति भएको एउटा पोखरीको रूपमा यसलाई चाहिँ हामी चाहिँ बुझ्न सक्छौँ यसलाई चाहिँ अहिले।
पदयात्रामा जान चाहनेहरूका लागि बाह्र पोखरी आधार स्थल हो। यसमाथि त झनै मनोरम स्थानहरू छन्। हिमालको फेदमा रहेको दुध पोखरीसम्म पुग्ने बाटो यही हो। यहाँबाट थोधी, मेमे पोखरी, तरवाल पोखरी, करुवा पोखरी हुँदै दुध पोखरी पुग्न सकिन्छ।
हामी भ्रमण घुम्नलाई के अरे खोले पोखरीसम्म आयौँ, तर सबभन्दा पहिला बाह्र पोखरीसम्म, बाह्र पोखरी भनेर आयौँ। अनि खोले पोखरी पुग्यौँ। खोले पोखरीभन्दा माथि मेमे पोखरी भन्ने ठाउँ छ। अनि त्यसपछि माथि आरी पोखरी, अनि के अरे नरस्याङ पोखरी, अनि तरवाल पोखरी भन्ने छ। त्योभन्दा माथि अनि दुध पोखरी छ। यहाँबाट एक दिनमा दिनभरि हिँडेर गयो भने उता माथि नेग्दे डाँडा भन्ने ठाउँमा पुगिन्छ। अनि त्यसमा गएर बास बसिन्छ। अनि त्यहाँबाट माथि गएर चाहिँ अनि मेमे पोखरी पुग्नलाई त्यहाँबाट एक दिन लाग्छ, गर्दाखेरि 2 दिन हुन्छ।
त्यस क्षेत्रमा हजारौं रोपनी बराबरका हिमाली पठारहरू छन्। त्यसैले त मर्स्याङ्दी गाउँपालिकाले सम्भाव्यता अध्ययन गरेको छ पर्यटन तथा कृषि पर्यटनका लागि। बाह्र पोखरी जानका लागि धेरै बाटाहरू छन्। हामीले छिनखोलाको बाटो तय गरे पनि भुस्मे, खासुर, बाह्रथरको डाँडा हुँदै पनि जान सकिन्छ। अझ भुस्मे वा खासुरबाट कल्मेको डाँडा बास बसेर जान सकिन्छ। करिब 1800 मिटरको उचाइमा रहेको कल्मेबाट मनोरम हिम श्रृङ्खलाहरू देख्न सकिन्छ।
छोटो समयमा यो अर्को उच्च ठाउँमा अथवा 2 दिनको पदयात्रा गरेर लगभग 3600 मिटरको सम्म पुग्ने अथवा 4000 मिटरसम्म पुग्ने र बरापोखरी चाहिँ 3100 मिटरको हाइटमा रहेको र बरापोखरीबाट चाहिँ देखिने जुन असाध्यै नजिक देखिने चाहिँ मनासलु रेन्ज, मनासलु हिमाल, पिक 29, हर्कचुली, बुद्ध हिमाल, हिमालचुली, मानसरी हिमाल र पेरी हिमाल रेन्ज लाइक कङ्गारू, हिमलुङ हुँदै Annapurna range, Fishtail, Annapurna South, Annapurna Third, Annapurna 2 र लमजुङ हिमालदेखि असाध्यै राम्रो भ्यू देखिने भएको हुनाले यो पर्यटन मार्गको लागि चाहिँ पदमार्गको लागि अब स्वदेशी अथवा विदेशीको लागि यो अति उत्तम एरिया देखियो। यसमा चाहिँ यसलाई प्रमोसन गर्नु पनि अति आवश्यक देख्छु म एउटा पर्यटन व्यवसायको नाताले।